यहाँको 4 दशक लामो इतिहास जुन नेपाली काङ्ग्रेसमा छ, त्यसबाट यहाँले के पाउनुभयो र के गुमाउनुभयो?
होइन, गुमाएको भन्ने कुरा केही पनि छैन। हामीले जे पाएको छौँ, काङ्ग्रेसको सदस्य भएर लडेर एउटा बीपी कोइराला, त्यो बेला चाहिँ बीपी कोइराला गणेशमानजीकै चाहिँ नि उहाँहरूको जुन क्रियाकलाप थियो, उहाँहरूले जुन बाटो देखाउनु भएको थियो, त्यही बाटोबाट प्रभावित भएर चाहिँ नि हामी काङ्ग्रेसमा लागेको हो। र चाहिँ नि अहिले अब यो पद भन्ने कुरा कस्तो हुन्छ भने, जतिखेर हामीले राजनीति सुरु गऱ्यौँ त्यो बेला पद भन्ने कुरा होइन, पद भन्ने हामीले जानेकै थिएनौँ। खालि एउटा सिद्धान्त, मानिसले चाहिँ नि का अधिकारहरू, यो बहुदलीय व्यवस्था स्थापना हुनुपर्दछ। बहुदलीय व्यवस्था स्थापना भइसकेपछि तमाम समस्याहरू समाधान हुन सक्छन्, अधिकारका कुराहरू चाहिँ समाधान हुन्छन्। जसरी पञ्चायती व्यवस्थाले चाहिँ नि त्यो बेला मानिसका अधिकारहरू बहुदल के अरे यो दल गठन गर्न नदिने व्यवस्था र चाहिँ नि मानव अधिकार, पत्रकार तपाईँ अहिले चाहिँ मसँग कुरा गरिराख्नु भएको छ, हामी छलफल गरिराखेका छौँ, यसबाट पनि यसमा स्वीकृति हुनुपर्थ्यो। सम्पूर्ण यसबाट चाहिँ नि हामीले मुक्ति पाउनुपर्दछ, मानिसले आफूले चाहेका क्रियाकलापहरू गर्न पाउनुपर्दछ, स्वतन्त्रता हुनुपर्दछ, मानव अधिकारको रक्षा हुनुपर्दछ भन्ने कुरालाई ध्यानमा गरेर चाहिँ हामी राजनीतिमा लागेको हो। तर अब कुरा के छ भने, जुन सोचाइ लागेर हामी राजनीतिमा चाहिँ लाग्यौँ त्यो 100% त्यही भएको छ भन्ने चाहिँ छैन। केही गलत कुराहरू चाहिँ पनि भएका छन्, के हामीले चाहिँ त्यो कुराहरू हुनु हुँदैन भन्दा भन्दै पनि हटाउनु पर्छ भन्दा भन्दै पनि हटाउन सकेका छैनौँ। त्यसकारण यो गुमाएको भन्ने कुरा त केही पनि छैन। जति गर्न सकिन्थ्यो त्यति चाहिँ हामीले गर्न सकेका छैनौँ।
यो 14औं अधिवेशनमा आएर यहाँले केन्द्रीय सदस्यमा भूगोलबाट चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ उम्मेदवारी दिनुभएको छ, किन? के को लागि?
होइन, अब म तपाईँले अगाडि पनि अलिक केही कुराहरू त सुन्नुभयो होला, तर मेरो चाहिँ नि म 2035-36 सालदेखि त्यो बेला 12-13 वर्षको उमेरदेखि निरन्तर चाहिँ नि म राजनीतिमा छु। त्यो बेलादेखि म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य भएँ, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष भएँ, सांसद भएँ। शेरबहादुर देउवा पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि म सहायक मन्त्री भएँ। पछि काङ्ग्रेसकै गठबन्धनमा सूर्यबहादुर थापाजी प्रधानमन्त्री हुँदा राज्यमन्त्री भए। र मैले पहिले पनि भने, सुदूरपश्चिममा हामी 5जना मान्छे मात्र यस्ता छौँ जो 8औँ महाधिवेशनदेखि अहिलेसम्म चाहिँ नि महासमिति सदस्य भएका छौँ। र त्यसमा दुईवटा कुरा हुन्छ। तपाईँको क्वेसनको चाहिँ नि आन्सर के भन्दाखेरि के का लागि त भन्ने कुरो छ। अब मैले पहिले पनि भने कि अहिले हरेक मानिस क्वेसन गर्छ काङ्ग्रेस जनलाई, तपाईँहरू बीपीको नाम लिनुहुन्छ, के बीपीको जस्तो तपाईँ हुनुहुन्छ, तपाईँले गर्न सक्नु भएको छ? गणेशमानजी किसुनजी जस्ता महान नेता निष्ठाको कुरा गर्नुहुन्छ भने महात्मा गान्धी जस्तै, नेल्सन मण्डेला जस्तै निष्ठाको पोलिटिक्समा उहाँहरू हुनुहुन्थ्यो। के अहिलेको काङ्ग्रेस त्यस्तो छ? अहिलेको कार्यकर्ता त्यस्ता छन्? अहिलेका चाहिँ नेता त्यस्ता छन् भनेर हरेक मानिसले चाहिँ क्वेसन गरिराखेका छ। हामीले बीपी गणेशमानजी किसुनजी जस्तो सम्पूर्ण रूपमा गर्न नसके पनि अलिकति लिगबाट बाहिर जान खोजेको काङ्ग्रेस, अलिकति यस्ता क्वेसन उठ्न खोजेको काङ्ग्रेसलाई ती क्वेसन चाहिँ उठ्न दिनुहुन्न। अलिकति त्यो बाटोमा हामीले सकेसम्म सम्हालेर लिनुपर्दछ। सिद्धान्तका कुरा गर्दाखेरि, नैतिकताका कुरा गर्दाखेरि, निष्ठाका कुरा गर्दाखेरि कतै न कतै काङ्ग्रेस अलि उता गएको हो कि भन्ने खालको जता पनि क्वेसन छ। हामीले चाहिँ निष्ठाको पोलिटिक्स, काङ्ग्रेस बीपी कोइराला भन्नुहुन्थ्यो काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिनु पर्दछ भनेर बीपी कोइराला भन्नुहुन्थ्यो। आज हामीलाई त्यो आवश्यकता छ, काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिनुपर्छ। यी तमाम कुराहरूको तमाम समस्याको समाधानका लागि पनि हामीले चाहिँ उम्मेदवारी दिनुपर्दछ र काङ्ग्रेसबाट जुन लिग बाहिर गएको छ काङ्ग्रेस भन्ने छ, हामीले लिगमा ल्याएर चाहिँ राष्ट्रको सेवा गर्नुपर्दछ।
तपाईँ कुन टिमबाट अहिले प्रतिनिधित्व गर्दै हुनुहुन्छ र अनि तपाईँको चुनावी रणनीति के छ?
मेरो अब चाहिँ टिम भन्दाखेरि त अब क्लियर कुरा छ, देउबाजीकै टिम हो, देउबाजीकै टिम हो। म नेमिसङको सुरु गर्दाखेरि नै उहाँसँगै चाहिँ नजिक भएर चाहिँ नि काम गरिराखेको छौँ। तर हामी चाहिँ नि जेल गएको, तमाम एउटा प्रतिबद्धताका लागि लडेको, तमाम सिद्धान्तका लागि लडेको भए हुनाले देउबाजीले पनि काहीँ कमी कमजोरी गर्नुभयो भने हामी आवाज उठाउँछौँ, हामी भन्छौँ। मिडियामा नभन्नुलाई विकल्प कुरा हो, उहाँका गएर यसमा चाहिँ यो राम्रो भएन भनेर हामी चाहिँ नि भन्छौँ। हरेक मानिसका कमी कमजोरी हुन्छन्, त्यसै देउबाजीका पनि कमी कमजोरी होलान्, हामी भन्छौँ। त्यसो भए हुनाले अहिलेको मेरो उम्मेदवारी शेरबहादुर देउवाजीकै टिमबाट भयो भने अहिले पनि हामी टिममा छलफल भइरहेका छ। मान्छेहरू 20 जना मान्छे जति छन्, त्यसबाट टिममा पार्नुपर्ने 4 जना मान्छे हुन्छ। त्यसकारण अलिक एक्सर्साइज चाहिँ भएकै छ। हिजो एक प्रकारको कुरा आएको थियो, अहिले अलिकति चेन्ज भएर अर्को प्रकारको कुरा आएको छ। त्यसो भएको हुनाले देउवाजीकै टिमबाट हो मलाई लाग्दछ। अहिलेको महाधिवेशनमा अर्को टिमकोमा एकता असम्भव जस्तै देखिएकोले, उहाँहरूको असम्भव जस्तै देखिएकोले देउवाजी सफल हुने सम्भावना पनि मैले देखेको छु।
अन्तमा पूर्व मेचीदेखि पश्चिम महाकालीबाट यो 14औं महाधिवेशनको लागि आउनुभएका तमाम कार्यकर्ता नेतागणहरूले के भन्न चाहनुहुन्छ?
मैले त्यो तपाईँलाई भनिसकेँ, हामीले बीपी कोइरालाले भने जस्तै काङ्ग्रेस काङ्ग्रेस जस्तो हुनुपर्छ। सैद्धान्तिक रूपमा राजनीतिमा मेन चाहिँ दुईवटा पाटा हुन्छ। राजनीतिमा दुईका कुरालाई हामीले ध्यान दिनै पर्दछ। एउटा व्यवहारिक कुरालाई हामीले ध्यान दिनुपर्दछ, अर्को सैद्धान्तिक कुरालाई हामीले ध्यान दिनुपर्दछ। हामीले सैद्धान्तिक कुरा मात्रै गऱ्यौँ, व्यवहारिक कुरातर्फ हामीले व्यवस्था गऱ्यौँ भने हाम्रो लक्ष्य पुरा हुन सक्दैन। त्यस्तै हामीले व्यवहारिक कुरातर्फ मात्रै ध्यान दियौँ, सैद्धान्तिक कुराबाट हामी टाढा रह्यौँ भने पनि हाम्रो अस्तित्व रहन सक्दैन। त्यसकारण हामीले बीपीले भने जस्तै व्यवहारिक रूपमा पनि हामी काङ्ग्रेस जस्तो देखिनुपर्छ, सैद्धान्तिक रूपमा पनि हामी चाहिँ काङ्ग्रेस जस्तो देखिनुपर्दछ। अहिले त्यो मैले भनिसकेँ कि अहिले त्यो दुइटै मामलामा हामी व्यवहारिक रूपमा पनि हामी काङ्ग्रेस अलिकति चाहिँ काङ्ग्रेस समस्यामा हामी देखिएका छौँ, सैद्धान्तिक रूपमा पनि हामी समस्यामा देखिएका छौँ। त्यसकारण हामीले काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो बनाउने अभियान गर्नुपर्दछ। अहिले जुन प्रकारका क्वेसन उठेका छन्, जता पनि प्रश्न उठेका छन्, त्यो प्रश्न नहुने वातावरण हामीले चाहिँ सिर्जना गर्नुपर्छ। देशभरिका काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू, महासमितिका सदस्यजीहरूलाई म त्यही हार्दिक अनुरोध गर्न चाहन्छु कि अबको काङ्ग्रेस भनेको बीपी कोइरालाको जस्तो काङ्ग्रेस, समयको काङ्ग्रेस, गणेश मानजी किसुनजीको समयको काङ्ग्रेस, उहाँले चाहेको काङ्ग्रेसको बाटोमा काङ्ग्रेसलाई बढाउनका लागि हामीले त्यो प्रकारको नेतृत्व छान्नुहोस्। गुटभन्दा पनि आज यो आवश्यकता छ, हरेक काङ्ग्रेसलाई यो आवश्यकता छ कि विवेक प्रयोग गर्नुहोस्। गुट त हुन्छ हुन्छ दुनियाँमा, तर गुटको एउटा चाहिँ सीमाभित्र रहेर हामीले चाहिँ आफ्ना क्रियाकलापहरू गरौँ, हामीले आफ्नो विवेक प्रयोग गरौँ। मेन कुरा विवेक प्रयोग गरेर चाहिँ नि हामी अगाडि बढ्नुपर्दछ। र साँच्चीकै काङ्ग्रेसको जुन एउटा सुनौला इतिहास छ, नेपाली काङ्ग्रेसको जस्तो सुनौला इतिहास, लडेको इतिहास, नेपाली काङ्ग्रेसको चाहिँ दुःख पाएको इतिहास सायदै बिरलै होला दुनियाँमा। त्यसो भए हुनाले हामीले त्यो इतिहासलाई रक्षाका लागि एकातर्फ लाग्नु छ भने अर्को चाहिँ नि तमाम समस्या छन् देशभित्र, देश बाहिर, पार्टीभित्र, पार्टी बाहिर, यी समस्या समाधानका लागि पनि हामी चाहिँ नि लाग्नुपर्दछ। त्यसका लागि त्यो प्रकारको नेतृत्व, त्यो प्रकारको काङ्ग्रेसको आवश्यकता छ। यसका लागि चाहिँ नि देशभरिका महाधिवेशन प्रतिनिधिहरूले, महासमितिका सदस्यहरूले त्यसमा ध्यान दिनु जरुरी छ, विवेक प्रयोग गर्नु जरुरी छ।
तपाईँलाई नै भोट दिनु किन पर्यो?
मैले अब मलाई त्यही त्यो चोइसको कुरा हो। मलाई भोट नदिने हरेक मानिसलाई मलाई भोट नदिने अधिकार पनि छ, मलाई भोट दिने अधिकार पनि छ। म अनुरोध गर्छु, मलाई भोट दिनुहोला भन्ने मेरो चाहिँ अनुरोध हुन्छ, हरेक मानिसको त्यो अनुरोध हुन्छ। त्यसकारण मैले भने म नेपाली काङ्ग्रेसको मेरो आफ्नो उमेर 15 वर्षको उमेरदेखि अहिलेसम्म निरन्तर राजनीतिमा छु, निरन्तर पार्टीमा चाहिँ काम गरिराखेको छु। मैले तपाईँहरूलाई भने सुदूरपश्चिममा 5 जना मान्छे मात्रै त्यस्ता रहेछन् जो 48 सालदेखि अहिलेसम्म निरन्तर महासमिति सदस्य छन्। देशभरि त्यो सङ्ख्या 34, 35, 36 भन्दा बढी छैन। त्यसकारण हामी निरन्तर राजनीतिमा लागेका छौँ। बीपी कोइरालाको, गणेश मानजीको, किसुनजीसँग पनि हामीले अब छलफल, कुराकानी, उहाँहरूको सिद्धान्तका कुरा पनि बुझेका छौँ। त्यसकारण यी सबै कुरा र काङ्ग्रेसलाई सबै लिगमा ल्याउनका लागि, सहयोग गर्नका लागि मलाई मतदान गर्नुहोस्, मेरो त्यही अनुरोध छ। हरेक चाहिँ महाधिवेशन प्रतिनिधिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु।
तपाईँको समय र सद्भावको लागि धन्यवाद। धन्यवाद।
ए धन्यवाद।